राजाले त्यत्रो विश्वास गर्नु भएको छ तपाईँलाई, कतै तपाईँबाट पनि धोका हुने हो कि अरू पूर्व पञ्चमण्डलले जस्तै?
होइन, मबाट त धोका हुँदैन, मलाई राजासँग केही लिनै छैन। अनि मलाई राजा देखाएर गाडी चढ्नु पर्ने होइन, राजा देखाएर मेरा छोराछोरी पढाउनु पर्ने होइन, राजा देखाएर भात खानुपर्ने होइन, म मेरो नेता देखाएर भात खानुपर्ने होइन, म झोले होइन नि त। म राजाको हैसियत राखेर काम गरेर हिँडेको मान्छे हो देशमा, म पूर्वको राजै हुँ नि। यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्।
त्यो कुरा बोल्नु भयो क्या, कुरा नपचाइकन बोल्ने मान्छे, स्ट्रेट फरवर्ड मान्छे दुर्गा।
5000 जना मान्छेलाई रोजगारी दिएको छु, यहाँ सबै आफ्ना सेक्युरिटी छन्, आफ्नै तरिकाले बसेको छु, आफ्ना सेना परिचालन गरेको छु। हिजोको सेक्युरिटी नभए हाम्रो कति 200 जना भन्दा बढी गएका थिए होइन भाइ। अहिले मेरो आफ्नै सिस्टम छ, आफ्नै कल्चरमा हुर्केको मान्छे, कसैलाई बिताउँदिनँ, आफ्नै गाई आफ्नै भैँसी सबै, म मेरो ठाउँको राजै हुँ नि।
यहाँले म झोले होइन भनेर भन्नुभयो है, तर तपाईँको एउटा त्यस्तो झोला हुनुपर्छ तपाईँसँग, अदृश्य झोला, जुन झोलाभित्र राष्ट्र, राष्ट्रियता, धर्म, भाषा, संस्कार, संस्कृति र देश जोगाउने एउटा अदृश्य झोला त होला नि तपाईँसँग।
म होइन, यहाँ छ, यहाँबाट बोलेको दुर्गा प्रसाई, यहाँबाट बोलेको होइन नेताहरूको जस्तो, यहाँबाट बोलेको। दुर्गा मातालाई साँची राखेर भन्छु, मेरा छोराछोरीलाई साँची राखेर भन्छु, मेरा भाइ धोका हुँदैन राष्ट्रप्रति। म त्यो अरू जस्तो गएर यहाँ हेर्नुहोस्, अहिले तपाईँले चाहिँ नि बुझ्नुहोस्, कसैले के भने कसैले के भने, आखिर तपाईँको सबै गएर चाहिँ नि कोही बालकोट धाउने, कोही खुमलटार धाउने, कोही बालुवाटार धाउने होइन।
हुँदैन है।
दुर्गा प्रसाई कसैसँग धाउन जाँदैन। प्रचण्ड प्रधानमन्त्री हुनुभयो, मैले बधाई पनि दिइनँ, यो कुरा बुझ्नुहोस्। किनभने नि राजनीतिकमा स्थायी शत्रु पनि हुन्छ, स्थायी मित्र पनि हुन्छ। राजनीतिक नियमहरू के भन्छ थाहा छ? वक्र रेखामा हिँड्छ भन्छन्। राजनीतिक वक्र रेखा हुँदैन, राजनीतिक सिधा रेखामा हिँड्छ। राजनीतिकमा ढाँट्नु हुँदैन, झुक्क्याउनु हुँदैन। राजनीतिकमा ढाँट्दा झुक्क्याउँदाखेरि नि आज यही हालत भयो।
अहिले त्यही भइरहेको छ नेपालमा।
आज देखिसके त, यो त अहिले सुरुवात मात्रै देश टाट पल्टेको छ। पहिला पार्टीभन्दा माथि नागरिक र देश हो, नागरिक र राष्ट्र हो पार्टीभन्दा माथि।
एउटा राजाले देश खाओस्, 100 राजा नहोस् भन्नेमा म पुगिरहेछु अब। किनभने मैले भोगेका मेरा दुःखका कुरा अहिले गर्छु म। अहिले म हिजो परराष्ट्र मन्त्रालय छिरेँ, सुन्नुहोस् तपाईँहरूले, यो मेरो खबर मिडियाले पुर्याइदिनु होला विश्वव्यापी। म कतिपल्ट हिँडेँ होला, मैले परराष्ट्र मन्त्रालयमा कसलाई नाम भनेर मेरो काम हुन्छ? मैले कसलाई भन्नुपर्छ? विश्वप्रकाश शर्मालाई भन्नुपर्छ कि सरिता प्रसाईलाई भन्नुपर्छ कि दुर्गा दाईलाई भन्नुपर्छ कि हाम्रा राजालाई भन्नुपर्छ कि केपी शर्मा ओलीलाई भन्नुपर्छ कि परराष्ट्र मन्त्री मेरी आरजु राणा, वाउ महिला, वा वा वाउ महिला हो नि त उहाँ पनि, परराष्ट्र मन्त्री आरजु राणालाई भन्नुपर्छ कि कसलाई भन्दा हुन्छ? हे राम, हे कृष्ण, हे राम, सीता, पार्वती, काली, मैले कति भोगेँ होला दुःख। उहाँ जा भन्छ, यहाँ जा भन्छ, त्यहाँ जा भन्छ, उहाँ जा भन्छ, योले भन्छ, तोले भन्छ, परराष्ट्रमा है फेरि अन्त होइन, यो लेटर मिल्दैन भन्नुभयो। र मैले पनि अनेक गरेर बनाएर आएँ। म एकदम विश्व रेकर्डको लागि मेरो सबै मैले तयार गरेँ। र यो यज्ञमा उहाँले के आयोजना गरेर गर्नुभएको छ, यो यज्ञको सफलको कामना गर्दै खान पुगोस् र दिन पुगोस्, खान पुगोस् र दिन पुगोस् भन्दै, र दुर्गा प्रसाई मेरो बुवा भाइ नै हो, उहाँ आठाई जन्मिनु भएको हो र म पनि आठाईमै जन्मेकी हुँ। आठाई युवा मेरो हो, उहाँको पनि आठाई नै हो, त्यो कति नम्बर पर्छ। र दुर्गा दाईलाई तपाईँहरूले दाई भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, दुर्गाजी भन्नुहुन्छ, जे भने पनि दुर्गा भनेको दुर्गै हो। र उहाँको कार्यक्रममा हजुरहरू आएर सभ्य र भव्य यो विश्व दुर्गा भाइले हलाउँछ भन्दै र विश्व हल्लियोस् भन्दै मेरो यात्राको शुभकामना दिनुहुन्छ भन्ने चाहना गर्दै यो महारुद्र यज्ञ सफल होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो देश संसारको सबभन्दा माथिको देश, दुई ढुङ्गा बीचको तरुल होइन, हाम्रो देश दुई ढुङ्गा बीचको हिरा हो, चिन्न नसकेको हो। 2022 साल र 2028 सालमा दाइले अघि नै धेरै कुरा भनिसक्नुभयो, विदेशीहरू आएर र नेपालमा टुटबन्दी, फुटबन्दी, गुटबन्दी बनाएर यो पार्टी र त्यो पार्टी, यो जात र ऊ जात भनेर विदेशका वाद र विदेशका तन्त्र ल्याएर हामीलाई लडाउने, गाउँ गाउँ फुटाउने, परिवार परिवार फुटाउने र सबैलाई फुटाउने कामहरू गरे। अब पुनः पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, तर मन एकीकरण भएको छैन। जनयुद्ध सकियो तर मनयुद्ध सकिएको छैन। देश एक बनाउनु पर्नेछ।